अरे घाम पर्यो नि यता।
यो 10,000 चाहिँ हाम्रो तर्फबाट तपाईँलाई उपचार गराउनको लागि है।
उनीहरूलाई एक्सरे राम्रो गर्नु, त्यो लगेर अस्पताल मात्रै देखाउने होइन, एक्सरेहरू गरेर कुन दबाईहरू हुन्छ होइन, मजाले त्यहाँ भिडियोहरू पनि गरिराख्नु है नानी।
त्यो राम्रोसँग उपचार गराउनुहोस्। अब तपाईँ
एक्सरेहरू मजाले गर्ने, के भएको छ होइन नि, त्यतिकै पैसा मात्रै थापेर हुन्छ, एक्सरेहरू गराउनु पर्छ होइन मजाले।
ए आमा, एकछिन एकछिन लाग्नु नि।
आमाकै दिउँ न त।
भन्नु त के के गराउनु?
अनि एक्सरेहरू गराउनु राम्ररी, नरुनु। हेर त्यहाँ अब यहीँ आएर बस्ने के गर्ने, अब सबै साथी सहयोग, अब साथीसँगी हुन्छ, हामी पनि अब यसो के के बाँसहरू के के दिन्छौँ होइन। अब यो नानीलाई बिजोग छ नि यहाँ त, अनि कति बिजोग छ जग्गा अब यस्तै छ।
आमा बिजोग चाहिँ बिजोग छ नि उहाँहरूको।
आमा अब बुवा सानोमै मरिगयो, एकदम सानोमै मरिगयो, त्यो यत्रो नानी थियो होइन, त्यो नानी लगो तै अब यिनीहरू अब यो अलिक ठुलो भयो विदेश गयो, अब भाइहरू दुईजनालाई हेर्दैछ होइन। अनि यो लगेर मजाले एक्सरेहरू गर्नु, अब एक्सरे गरेर अब के पत्तो लाग्छ होइन। यत्रैदेखि मैले नै अब माथि कति अब हामीसँगै बसेको यो नानीहरू यत्रैदेखि जहिले अब सानैदेखि अब जोत आमाले सघाउँथ्यो, जब आमा बितेर गयो अनि बितेर त्यो उसको दाजुकोमा मजाले बस्दै थियो बस्दै थियो, एक्कासी यस्तो भयो यो नानीलाई।
ओके, अब अलिकति हामी यता हुन्छ। अब तपाईँ राम्रोसँग तपाईँको यो हेल्थको पहिला उपचार गराउनु होला होइन। अनि अब यतिले हुन त तपाईँलाई केही हुँदैन, तर पनि अब अलिकति जति भए पनि तपाईँलाई अलिकति राहत मिलोस् भन्ने किसिमले हामीले यो सहयोग गरेको छौँ हाम्रो तर्फबाट।
मजाले उपचार गराउनु होइन, यसो एक्सरेहरू के हुन्छ यति
साथै पक्कै पनि यो भिडियो हेरेर जो जो मनकारी दर्शकहरू हुनुहुन्छ उहाँले पनि सहयोग गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु।
जसले अलिअलि अब सहयोग भइहाल्छ नि अब उता त्यता होइन।
र अनि अब छरछिमेकीहरूले पनि तपाईँलाई अहिलेसम्म सहयोग गरिराख्नु नै भएको रहेछ होइन, अब पनि पक्कै पनि सहयोग गर्नु नै हुनेछ।
छ नि
राम्रोसँग तपाईँको उपचार गराउनुहोस् र आफ्नो अब लाइफलाई कसरी अगाडि बढाउने तपाईँको पनि उद्देश्य होला बेग्लै होइन, त्यो अनुसारले अगाडि बढ्नु होला है। हुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
मजाले बोल त ख्याम, राम्ररी बोल्नु, नडराई बोलाउनु बोल्नु। हिजो अस्ति भर्खरै यस्तो भएको, धेरै दिन भएको छैन। के भयो तँलाई, के हुँदैछ होइन, के दुख्दैछ, यसरी अब यसरी दुख्छ, यस्तो हुन्छु भन्नुपर्छ नि त नि मजाले। अब यत्रैदेखि हामीसँगै बसेको, अब एक्कासी जस्तै एक्कासी यस्तो भएको, किन बाङ्गो बाङ्गो हिँड्छ भन्छु नि म त, कराएँ नि नानी के भयो भने बोल्दैन, अब यस्तो दुख्छ यस्तो दुख्छ भन्दा पो हामी पनि थाहा पाउनु होइन। अनि किन यसरी बाङ्गो बाङ्गो हिँडेको पनि भने मैले, हिजो अस्ति भर्खर 3-4 दिन मात्रै हुँदैछ, अनि एक्कासी फेरि खुट्टा चल्दैन हात चल्दैन भन। अब त्यो के भएको छ त्यो राम्ररी अब उपचारहरू उता त्यता अब सबैले साथ सहयोग पनि भइहाल्छ, अब के गर्नु।
कस्तो लाग्यो त हामीले थोरै सहयोग गऱ्यौँ?
तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद, तपाईँहरूलाई यसरी सहयोग पुगेकोमा एकदम राम्रो। यो नानीहरूलाई अब दुई सबैले हेरिरहेको छ, तपाईँहरूले पनि हेर्नुभयो होइन। अब उसको दिदीले पनि कति हेरिराखेको छ, अब के गर्नु सक्छ र अब बिचरा दिदी अब अहिले यता अब यहाँ घरमा नि बसेको छैन, यसपालिदेखि यता यो घरमा बस्ने भन्छ, अब यसो बनाइदिने पनि भन्दैछ होइन। अब यसो यसो सबैले मिलेर अलिअलि बनाइदिएर यसो नचुल्ने पारेपछि त अब बस्नु पनि पऱ्यो नि त। अनि म चाहिँ त्यसो भन्छु, यिनीहरूलाई यत्रैदेखि मेरो हातबाट हुर्किएको यो नानीहरू, अनि साइला साइलीको घरमा मजाले त्यो बसिराखेको थियो, खाइराखेको थियो, तर के भयो एक्कासी यसरी हात खुट्टा यस्तो भयो भन्यो होइन नानी।
चेक गर्नु हुँदैछ कि छैन? भएन।
अनि त्यसले गर्दाखेरि अब यस्तै छ, तपाईँहरूले पनि सहयोग राम्रो दिनुभयो, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। अब सङ्गीता नि बोल, राम्रो भन् नानी, के दुख्छ?
भयो, सकियो तपाईँको। एकछिन
अब यता यता,
सक्यो,
नबोलिदिनु ल तपाईँ।
अब यता।
ल ल।
सरी, के भन्न चाहनुहुन्छ? अब धेरैजना दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ होइन, हामीले सकेको थोरै सहयोग तपाईँलाई गऱ्यौँ, कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ? बोल्नु न,
भन्न रे भन्न त राम्रो भन्दा त दादाले आन्टीहरूले त मजाले हेरिरहेको छ, गरिरहेको छ।
भन्नु न भने तपाईँलाई जे आएको छ त्यही भन्नु।
अलिक बोल्नु सकेको जस्तो लाग्यो।
के आएन बोल्नु?
सहयोग दिनुभयो भनेर मजाले भन्न।
ओके, तपाईँ सोच्दै गर्नु ल। हजुर, अब भाइको यस्तो अवस्था रहेछ होइन, अब जिम्मेवारी त भाइभन्दा पनि तपाईँमाथि रहेको रहेछ, दुईजना भाइहरूको होइन, तपाईँ पनि हुनुहुँदो रहेछ। सो पक्कै पनि यो बिचमा जति अभावहरू भयो, त्यो बेलाको झेल्ने क्रमको दुःखहरू जति छ तपाईँहरूले भोगिसक्नु भएको छ, अझै पनि त्यस्तो दुःखहरू धेरै आउँछन्, किनभने खर्च अब झन् धेरै बढेर जान्छ, किनभने भाइहरूलाई दुवैजनालाई पढाउनु पर्यो, अब अलि हाई लेभलमा पुगेपछि खर्च पनि अलि बढी नै हुन्छ होइन, त्यो सबै म्यानेज गर्नुपर्ने जिम्मेवारी।